लाई चाहिँ प्रत्यक्ष पारेको असरले गर्दाखेरि चाहिँ हामी एक दिन सुरुमा हाम्रो टिम सुरु गर्दा 5-7 जनाको एउटा टिम थियो। उहाँ हामी बिच सल्लाह भएर चाहिँ के गऱ्यौँ भने एउटा कमसेकम रोग भनेको प्रकृतिले लाग्ने कुरा होला, तर भोक चाहिँ हामी समाज मिलेर मान्छेको मेटाउन सक्छौँ र भोक कसैले भोकले कोही पनि नमरोस् भनेर हामीले चाहिँ यो एउटा कार्यक्रम चाहिँ एउटा भनौँ न अन्तर्मनदेखि चाहिँ इमान्दारीपूर्वक चाहिँ निभाउने भनेर चाहिँ यो सुरु गरेको।
अनि तपाईँहरूलाई यो कार्यक्रम आयोजना, यो फुड ब्याङ्क कार्यक्रम आयोजना गर्दाखेरि तपाईँहरूलाई सहयोग कसले कस्ता सहयोग गरे?
सहयोग गर्नेहरू धेरै हुनुहुन्छ। हामीसँग सहयोगदाताको नामावली हेर्ने हो भने 100 जनाभन्दा बढी हुनुहुन्छ होइन। उहाँहरू चाहिँ सुरुमा हामी के गरिरहेको थियौँ भने स्थानीयवासीहरूसँग हामी सम्भव भएसम्म नगद लिँदैनौँ, पैसा लिँदैनौँ, हामी चाहिँ खाद्यान्न नै माग्छौँ।
हजुर हजुर।
सक्नेले दिनु, हुनेले दिएर जानुहोस्, नहुनेले लिएर जानुहोस् भनेर हामी चाहिँ खाद्यान्न नै माग्छौँ। तर हामीलाई चाहिँ हाम्रो कार्यक्रमबाट प्रभावित भएर जिल्लाको विभिन्न तह र तब्कामा हुनुभएका व्यक्तित्वहरूबाट चाहिँ सहयोग आएको छ। उहाँहरू कतिपयलाई चाहिँ बिना पूर्व तयारी हामीहरू हाम्रो कार्यक्रम स्थलमा आउनुहुन्छ। त्यसपछि उहाँहरूसँग अब साधनले नचलिराखेको बेलामा, सवारी साधन नचलेको बेलामा चाहिँ अब चार पाङ्ग्रे गाडी भनौँ न, एउटा सवारी खाद्यान्न बोक्ने गाडी नभएको कतिपय मोटरसाइकलमा आउने साथीहरूले चाहिँ हामीलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्दाखेरि क्यासबाटै गरिराख्नु भएको छ। जुन कुरा म आफैले पनि अलिकति अप्ठ्यारो चाहिँ फिल गरिरहेको छु, तर त्यसले चाहिँ हामीलाई निकै मद्दत पुर्याइराखेको छ। त्यो चाहिँ हामी क्यास चाहिँ लिइरहेको छैनौँ, स्थानीय रूपमा विशेष गरी हामी चाहिँ खाद्यान्न नै।
अनि तपाईँहरू यो खास यो फुड ब्याङ्कमा जुन कि यो वितरण गरिराख्नु भएको छ, तपाईँहरूले यो के कस्ता खालको सामग्रीहरू त के कस्ताको खाद्यान्न सामग्रीहरू वितरण गरिराख्नु भएको छ?
सामग्रीको कुरामा चाहिँ हामी चामल, दाल, नुन, सोयाबिन, मटर लगायतका खाद्य सामग्रीहरू बाँड्छौँ। र बाँड्दाखेरि चाहिँ हाम्रो कस्तो छ भने कस्तो मान्छेलाई हामीले बाँड्छौँ भन्दा, कस्तो परिवारलाई हामी बाँड्छौँ भने जसको वैदेशिक रोजगारमा कोही पनि हुनुहुन्न र 10 कट्ठाभन्दा कम अधिया खेत लाउनुहुन्छ र आफ्नो खेत छैन होइन, जो गरेर खानलाई खेत छैन, त्यस्तो निकै वास्तविक आर्थिक विपन्नता भएका मान्छेहरूलाई चाहिँ हामी परिवारहरूलाई चाहिँ हामी खाद्यान्न बाँडिराखेका छौँ। त्यसको लागि पहिचानको लागि अलिकति समस्या हुन्थ्यो होला, तर सबैजना चाहिँ हामी वार्ड नम्बर 9 को 5-6 जना गाउँको केटाहरू चाहिँ सबै त्यसबाट प्रतिनिधि युवाहरू चाहिँ हामीसँग हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो टार्गेट भनौँ अथवा वास्तविक विपन्नता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ पहिचान गर्न पनि मुस्किल भइराखेको छैन। हामी चाहिँ सकेसम्म सम्पूर्ण रूपमा त भन्दैनौँ, तर हाम्रो कार्यक्रमको मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ 100% वितरणमा 90% चाहिँ वास्तवमै पाउनुपर्ने पीडितहरूले चाहिँ पाएको मलाई अनुभव भएको छ।
अनि तपाईँहरूले जस्तो यो स्थानीय त यो भनौँ न सुनौल नगरपालिका अथवा वार्ड नम्बर 9 को वडा कार्यालयबाट तपाईँहरूले के कस्ता सहयोगहरू, विशेष गरी यहाँबाट कति सहयोग तपाईँहरूले पाइयो?
मैले सुरुमै भनिहालेँ होइन, म सबैजना सहयोगी दाताहरूको नाम लिन सक्दिनँ र म एकजनाको पनि लिइराखेको छैन।
हजुर हजुर हजुर
तर वडाको कुरा गर्ने हो भने चाहिँ सुरुमा यही कार्यक्रम गर्नको लागि लकडाउनको स्थिति थियो होइन, एउटा भनौँ न पर्मिसनको जरुरत थियो, अनुमतिको जरुरत हुने भएको भएर मैले वडा अध्यक्षसँग कुरा राखेको थिएँ।
हजुर।
उहाँले चाहिँ सकारात्मक चाहिँ दृष्टिले हेरेर चाहिँ अनुमति दिनुभयो। त्यसपछि एकचोटि हाम्रो नगरपालिकाका मेयर आदरणीय दाजु भीमबहादुर थापा भरतलाई पनि हामीले सम्पर्क गऱ्यौँ, दाइ यसरी कार्यक्रम गर्दैछौँ, हामीलाई चाहिँ सहयोगका साथै अनुमति पनि दिनु पऱ्यो भन्दा उहाँहरूको तर्फबाट चाहिँ हुन सक्ने र हामीले आफैले एक्सपेक्ट गरेको भन्दा पनि बढी सहयोग चाहिँ प्राप्त भएको छ।
अनि तपाईँहरूले यो बाइकहरू, गाडीहरू सेनिटाइजर गरिराख्नु भएको छ, के कस्ता गाडीहरू, सबै हरेक प्रकारको गाडीहरूलाई सेनिटाइजर गरिराख्नु भएको छ कि कस्तो?
यो सेनिटाइजको कुरामा चाहिँ म अलिकति थपौँ होइन। यो फुड ब्याङ्क हाम्रो लगभग 6-7 दिन चलिसकेको थियो होइन। त्यसपछि चाहिँ मैले एक दिन आफैले विचार गरेर के गरेँ भन्दा यो फुड ब्याङ्क हाम्रो चाहिँ बर्दघाट सुस्ता कम्तीमा बर्दघाट सुस्ता पश्चिम नवलपरासी जिल्लाको चाहिँ फर्स्ट फुड ब्याङ्क हो हामी चाहिँ। तर हाम्रो चाहिँ कार्यक्रमहरू देखेर भनौँ अथवा हाम्रो अलिकति प्रचार प्रसार भइसकेपछि ठाउँ ठाउँमा साथीहरूले खोल्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उदाहरणको लागि प्रगति टोलमा एउटा सुनौल 6 प्रगति टोलमा एउटा सुरु भएको छ, संसारकोट लान्स क्लबले चाहिँ भुतामा गरिराखेको छ होइन। त्यसपछि ह्यामलेट ग्रुप भन्ने एउटा सानो युवाहरूको समूहले चाहिँ सुनौल 6 विशासैमा सुरु गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घ नगर कमिटीले चाहिँ सुनौलमा गरिराखेको छ, सुनौल र भूमि दुई ठाउँमा, यसरी ठाउँ ठाउँमा सुरु।
गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि यो फुड ब्याङ्क चाहिँ अलिकति सफल आफूलाई महसुस भएर सफल भइसकेपछि चाहिँ मैले यसलाई अलिकति यसको दायरा बढाउनुपर्छ, यसलाई अलिकति विस्तार गर्नुपर्छ भनेर हामीले चाहिँ साथीहरू बिचमा छलफल गऱ्यौँ र स्रोत र साधन जुटाउन सक्छौँ भने चाहिँ हामीले विशेष गरी हामी चाहिँ सुनौल नगरपालिकाको र रामग्राम नगरपालिकाको चाहिँ सीमा चाहिँ वडा भएको भएर अनि अहिले चाहिँ होइन रामग्राम नगरपालिका, पालीनन्दन गाउँपालिका जुन हाम्रो सीमावर्ती क्षेत्रको नवलपरासीको चाहिँ भौगोलिक क्षेत्रहरू छन् त्योहरू त्यतातिर चाहिँ हाम्रोतिर भन्दा कोरोनाको सङ्क्रमण अलिकति बढी भएको हुनाले हामी एउटा युवाहरू भएपछि समाजको लागि आफूलाई रिस्कमा राखेर भए पनि समाजलाई चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने भावले चाहिँ यो सेनिटाइजको कन्सेप्ट लिएर आयौँ।
हजुर।
यसको लागि चाहिँ हामीलाई 25,000 बराबरको चाहिँ जुन ब्लिचिङ केमिकल हुन्छ त्यो चाहिँ हाम्रो मेयर सुनौल नगरपालिकाका मेयरज्यूबाट प्राप्त भयो र यो तपाईँको हामीलाई चाहिँ यो जुन मोटर स्प्रे, त्यसपछि 2000 लिटरको जुन केमिकल मिक्सिङको लागि ट्याङ्कीहरू चाहिन्छ त्यो चाहिँ एउटा हाम्रो युवा व्यवसायी दाजुहरूको एउटा ग्रुप छ, वाइपी ग्रुप अफ इन्डस्ट्रिज भन्ने, त्यहाँबाट प्राप्त भइसकेपछि लगभग हामी स्रोत र साधन जुटाउन सफल भएपछि चाहिँ हामी विगत 3 दिनदेखि चाहिँ भेहिकल सेनिटाइजिङ पनि गरिरहेछौँ र आगामी दिनमा हामीसँग स्रोत र साधनको उपलब्ध भएको खण्डमा म एकचोटि यो चाहिँ मिडिया मार्फत मैले मेयर साहबलाई पनि के अनुरोध गर्छु भने हामी युवाहरू नै लागेर एउटा चाहिँ सवारी साधनमा ट्याङ्की राखेर र मोटर स्प्रे राखेर तपाईँको सुनौल नगरपालिकाको सम्भव भएसम्मका वडाहरूमा चाहिँ त्यो ब्लिचिङ केमिकल जुन छ, जुन चाहिँ जसले चाहिँ इन्फेक्सनलाई अलिकति इन्फेक्सन न्यूनीकरणमा जुन चाहिँ सहयोग गर्छ त्यसलाई चाहिँ हामी युवाहरू नै परिचालन हामी भएर चाहिँ हाम्रै टिमबाट चाहिँ हामी पुरै तपाईँको सकेसम्मको 1 देखि 13 वटासम्म चाहिँ जतिसम्म सकिन्छ त्यो चाहिँ हामी चाहिँ सेनिटाइज गर्ने प्लानिङमा छौँ। त्यो चाहिँ भइसक्यो पुरै, त्यो चाहिँ छलफलको क्रममा जारी छ। हामी चाहिँ अनुमति लिएर त्यो पनि गर्ने तयारीमा छौँ।
अनि तपाईँहरूले यो अब सेनिटाइजको कुरा भयो, 3 दिनदेखि सुरु गर्नुभएको छ र यो फुड ब्याङ्क तपाईँहरूले कहिलेबाट सुरु गर्नुभयो, एक्ज्याक्ट मिति भनिदिनु न।
हामी चाहिँ मिति त मलाई याद भएन, तर हाम्रो चाहिँ यहाँ आजको 11औँ दिन हो। हामी आज चाहिँ कति गते हो,
हजुर, 11 21।
21 गते भदौ 2077 चाहिँ हामी आज 11औँ दिनको फुड ब्याङ्क सफलतापूर्वक सम्पन्न गऱ्यौँ र हाम्रो चाहिँ अलिकति स्रोत साधनहरू चाहिँ हामीसँग छ र हामीसँग जहिलेसम्म स्रोत साधनहरू छ जस्तो खाद्यान्न व्यवस्थापन हामी गर्न सक्छौँ त्यति बेलासम्म चाहिँ फुड ब्याङ्कलाई पनि कन्टिन्युटी चाहिँ दिन्छ।
यसो तपाईँहरूले यस्तो कन्टिन्यू यसलाई दिइराख्नु भएको छैन। अब तपाईँहरू समक्ष जतिसम्म तपाईँहरूले पुग्न सक्छ, जबसम्म तपाईँहरूले पुग्न सक्छ तपाईँहरूले त्यति बेलासम्म दिइराख्नुहुन्छ।
हजुर हस्,
किनभने अब तपाईँहरूले यसको समय पनि तोक्नु भएको छैन, कति समयसम्म हामीले यसको वितरण गर्ने फुड ब्याङ्क मार्फत र सेनिटाइज हामीले यति यति दिन यत्रो दिन गर्ने हो भनेर तपाईँहरूले त्यो पनि तोक्नु भएको छैन। अनि यो तपाईँहरूले यो विशेष त भनौँ त हामीले त्यो रामग्राम र पालीनन्दनमै विशेष हामीले सबभन्दा बढी भनेको कोरोना सङ्क्रमित हाम्रो नवलपरासी पश्चिमको अहिले भनौँ दुईवटा स्थानीय नै भएको छ। र अहिले सुनवलमा पनि अब भनौँ त खासै त्यस्तो मैले पनि हेरेको छैन। र तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ यो कार्यक्रम तपाईँहरूले आयोजना गरेर तपाईँहरूले 11 दिन क्रस गरिसक्नुभयो, आज 11 दिनमा हुनुहुन्छ, तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ?
महसुस त हामी निकै खुसी छौँ। हाम्रो कामबाट प्रभावित भएर हामीलाई देश तथा विदेशबाट पनि फोनहरूबाट धन्यवाद ज्ञापनसहित सहयोगहरू प्राप्त भइरहेका छन् र सम्पूर्ण सहयोग गर्नेहरूलाई जो चाहिँ म यहाँ सयौँजना सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्णको नाम लिन चाहिँ असम्भव प्राय नै छ भनौँ होइन। त्यसकारण यो छोटो समयमा त्यही भएर सम्पूर्णलाई चाहिँ म व्यक्तिगत तर्फबाट र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
र यो भिडियो हेर्ने साथीहरूले र भिडियो सुन्ने साथीहरूलाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
यो तपाईँको मिडिया मार्फत हामीलाई हेरिराख्नुभएका सम्पूर्ण नवलपरासी जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई स्टे सेफ भन्न चाहन्छु प्रथम त। र जसले पनि हाम्रो कार्यक्रमलाई चाहिँ सहयोग गरिदिनु भयो, युवाहरूको एउटा स्वतःस्फूर्त रूपमा जागेको अभियानलाई चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने उद्देश्यले सहयोग गरिदिनु भयो। विशेष गरी दुई चारवटा म नाम लिन चाहन्छु। 2070को संविधान सभा सदस्य नेपाली काङ्ग्रेसका दाजु विक्रम खनालको उहाँको स्वयं उपस्थिति यहाँ थियो। त्यसपछि हाम्रो सुनौल नगरपालिकाका मेयर आदरणीय दाजु भीमबहादुर थापा भरतज्यू यहाँले चाहिँ हामीलाई कन्टिन्युसली सपोर्ट गरिराख्नु भएको छ। त्यसपछि रामग्राम नगरपालिकाका मेयर स्वयं आफै आदरणीय दाजु नरेन्द्र प्रसाद गुप्ता हामी माझ उपस्थित भएर हामीलाई सहयोग गर्नुभएको छ। लगायत धेरै महानुभावहरू चाहिँ आउनुभएको छ र स्थानीय स्तरबाट पनि हाम्रो वडाध्यक्ष, त्यसपछि नेपाली कङ्ग्रेस सुनौल नगरपालिका वार्ड नम्बर 9 कमिटीका अध्यक्ष शङ्कर नाउ, मन्नुप्रसाद शर्मा, त्यसपछि रामचन्द्र सापकोटा लगायतका जनक कुँवर, त्यसपछि मैले सम्झिनुपर्ने नामहरू यति बेला मलाई चाहिँ याद भइराखेको छैन। तमाम चाहिँ हाम्रो सहयोगदाताहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई मनदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले कुनै कार्यक्रम गर्दाखेरि हामीलाई चाहिँ सहयोगको अपेक्षा राखेका छौँ। र त्यसपछि म मेरो टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो साथीहरू जो चाहिँ हामीले हाम्रो स्वाठी युथ सर्कल भनेर गठन गर्दाखेरि हामी चाहिँ कोही पनि अध्यक्ष यसमा उपाध्यक्ष केही पनि छैन, हामी पद वितरण नगरौँ, हामी काम वितरण गरौँ भनेर मलाई चाहिँ प्रचार प्रसार एवं स्रोत व्यवस्थापनमा चाहिँ मलाई जिम्मा दिनुभएको छ। त्यस्तै सानो सानो मसँग 11-12 पढ्ने भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनभरि खटेर घाम पानी नभनिकन गाडीहरू सेनिटाइज गरिराख्नु भएको छ, आफूलाई रिस्कमा राखेर। त्यसको लागि म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू आइदिनु भयो र हाम्रो दुई चार कुराहरू राख्ने मौका दिनुभएको बेलामा भएकोले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको टिमलाई धन्यवाद।
हवस्, तपाईँ पनि आफ्नो समय भनौँ न यति व्यस्तताको कारण भए तापनि तपाईँले आफ्नो समय हामीलाई दिनुभयो, आफ्नो विचार शब्द राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
त्यसैमा कन्टिन्यू नगर्नु गर्ने भएपछि छुट्टा छुट्टै भयो।
गाडी कसको होला? बैजनाथ चौधरीको गाडी लागिरहेको छ, मन्त्रीजीको
कहाँ बैजना
गाडी उहाँकै हो, बैजनाथ चौधरी।
कहाँ सरकारी गाडी पाइएछ र? कहाँ सरकारी गाडी पाइएछ र?
बैजनाथ चौधरीलाई
ए मन्त्रीलाई आछ क्या हो?
स्वागत छ आरजे सुरेश राज युट्युब च्यानल र प्रतापपुर न्युज युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँलाई म पहिला त भन्न चाहन्छु आफ्नो परिचय दिइदिनु होला।
मेरो नाम मिलन बुढाथोकी हो र म चाहिँ अहिले हालै समाज मेरो फर्स्टचोटि हो यो। म कुनै पनि एउटा सामाजिक काममा संलग्न भएको चाहिँ यो मेरो फर्स्ट रेकर्ड हो।
अनि तपाईँ पहिलोचोटि यो सामाजिक कार्यमा सहभागिता जनाएर तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदमै सामाजिक काम गर्न पाउँदा मलाई एकदमै खुसी लाग्छ र सधैँ आगामी दिनहरूमा पनि यस्ता कामहरू गर्ने नै छु। र सर्वप्रथम त मलाई इन्करेज गर्ने मेरो साथी निर्दोष बस्यालको एकदमै ठुलो हात छ। उहाँको कारणले गर्दा नै आज यो कार्यक्रम यहाँसम्म।